चालु आर्थिक वर्षको बजेट वाचमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित छवटा क्षेत्रहरूमध्ये आर्थिक समृद्धिमा योगदान दिने, उत्पादन, उत्पादकत्व, रोजगारी बढाउने, निजी क्षेत्रको लगानी आकर्षित गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने क्षेत्रको रूपमा सूचना प्रविधिलाई समावेश गरिएको छ। अन्य पाँचवटा क्षेत्रहरू यसमा समावेश गरिएको छैन। सूचना प्रविधिभित्र पनि पाँचवटा विषयहरूलाई यहाँ समावेश गरिएको मैले देखेँ र यसमा गरिनुपर्ने क्रियाकलाप र योसँग आबद्ध निकायहरू पनि यसमा राखिएको छ र केही कामहरू मन्त्रालयबाट सुरु भइसकेको म यहाँ जानकारी गराउन चाहन्छु। खास गरी यो एआई, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर यसको नीति बनाउने काम सुरु भइसकेको छ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जनको क्रममा रहेको छ। डाटा सुरक्षा सम्बन्धी मापदण्ड तयार भइसकेको छ। त्यसै गरी आइटी पार्क, नलेज पार्क सम्बन्धी कार्यविधिहरू बनाएर यसको काम चाहिँ अगाडि बढेको म यहाँ संक्षिप्तमा जानकारी गराउन चाहन्छु। र सँगसँगै सूचना प्रविधिको क्षेत्रमा डिजिटल फाउन्डेसनको क्रममा धेरै ठुलो अहिले उपलब्धि हासिल भएको छ र खालि नेटवर्क विस्तार गर्ने, प्रविधिको पहुँच पुर्याउने काम भएको छ र अहिलेको आवश्यकता भनेको सरकारी निजी क्षेत्रको लगानी मार्फत यो प्रविधिको महत्तम उपयोग गर्ने चाहिँ आवश्यकता हो। यसको लागि म निजी क्षेत्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मेरो यो अनुरोध आजको यो कार्यक्रममा के पनि रहेको छ भने सूचना प्रविधिको क्षेत्र लगायत मन्त्रालयको अन्य क्षेत्रमा, सञ्चार क्षेत्रमा, अरू सबै क्षेत्रमा ऐन कानुन निर्माणको क्रममा रहेको छ र यसमा सहभागिताको लागि पनि अनुरोध गर्छु, सुझावको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूको सहयोग सुझाव भयो भने एक खालको स्वामित्व रहन जान्छ र यसले लगानी र उत्पादन उत्पादकत्व वृद्धिमा सहकार्य गर्ने वातावरण बनाउँछ।